अब अलिकति black pepper. Hello hello guys, दर्शन हौवा नमस्ते। आज चाहिँ मैले तोफु बनाउन लागिरहेको छु। तोफु यो चाहिँ भटमासबाट बन्छ, के भन्छ यसलाई, बिन कर्ड पनि भन्दो रहेछ यसलाई। अब यो तोफु हामीलाई प्रायः जसो हामी गाउँमा बस्नेहरूलाई थाहा हुँदैन, तर भटमासबाट बनेको पनिर थाहा हुन्छ, तर तोफु थाहा हुँदैन। आज मैले सिम्पल तोफु रेसिपी बनाउन लागेको छु गाइज। म अब यसलाई तयार गर्छु। यहाँ मैले अलिकति गाजर लिएको छु, हरियो खोर्सानी अनि लसुन, अदुवा अनि प्याजको हरियो पत्ता। यसमा अरू खासै धेरै मसला चाहिँदैन। अनि अर्को हामीसँग के छ भने सोया सस छ। गाइज, म अब यसलाई काट्न गइरहेको छु। यो तोफु हामीले घरमा बनाउन अलिक गाह्रो हुन्छ, त्यही भएर बजारबाट लिएर आएको। कुन हाल्ने अब हाम्रो भित्र? म तोफुलाई हल्का फ्राई गर्न लागिरहेको छु। गाइज, हाम्रो तेल तातिसकेको छ। अब म यसलाई, यो तोफुलाई हल्का फ्राई गर्छु।
चिनी लाउँदैछु, किनभने यो अलिकति चाइनिज फ्लेभर पनि हो, अलिकति गुलियो त आउनै पर्छ। अब मैले अदुवा लसुनको चप हालिदिन्छु। त्यसपछि अदुवा लसुनको, अब यो गाजर, यो हरियो प्याजको डाँठपट्टिको भाग। गाइस, यो हरियो खोर्सानीको चप। अब अलिकति ब्ल्याक पेपर। गाइस, नुन हल्का पहिल्यै मैले हालिदिन्छु। अब मसरुम हालिदिन्छु। अब टोफु। अब यो सोया सस। लास्टमा हरियो प्याज। गाइज, अब यो हाम्रो टोफु मसरुम रेडी भयो। अब म निकाल्दैछु। वाउ भयो। गाइज, मेरो टोफु फ्राई रेडी भएको छ। अब यसलाई अर्कै तरिकाले खान सकिन्छ, तर हामी चाहिँ सुक्खा बनाएको हो। म चाख्छु है त कस्तो भयो। दामी। मिठो भएछ। गाइज, तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोला। हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई बाई, हवा।